कान्छी त अहिले पुरा तनावमा छ अरे।
होस् न, तनावमा होस् कि के होस्, म जान्दिनँ त्यस्तो कुरा। म मेरा श्रीमानसँगै म जान्दछु, उसँग म जान्दिनँ।
कान्छीको त पादै मिठो हुन्छ भन्ने पनि उखान छ र मैले तपाईँको श्रीमानलाई भन्नु खोजेको होइन, होइन?
उखान छ, त्यो पनि ठिकै छ।
तर पनि दर्शकवृन्द, 11 महिनाको बच्चा उनै हुन् र अस्ति भिडियो भाइरल भएको थियो।
त्यो पनि ठिक छ।
उहाँको बुवा 15 वर्ष सम्पर्कविहीन होइन, उहाँसँग भेटघाट चाहिँ नभएको रहेछ। सम्पर्क चाहिँ भएको, भेटघाट चाहिँ 15 वर्ष यता चुइक्क भेटघाट नभएपछि आज सिंहबहादुर लाउती भेटिएको छ र उहाँसँग सिंहबहादुर लाउतीसँग 15 वर्षमा उहाँको श्रीमती यहाँ छ भने उहाँको छोरा 11 महिनाको छोरा 15 वर्ष पुगिसक्यो है, अथवा 16 वर्ष पुगिसक्यो होला। यहाँ आज चाहिँ सिंहबहादुर लाउती आज म 15 वर्षको उमा चाहिँ उहाँहरूसँग म प्रत्यक्ष कुराकानी गराउँदैछु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचुले अनलाइन टिभी। त्यस कारणले चाहिँ म थोरै उहाँको जानकारी पनि लिउँ, त्यसपछि म सिंहबहादुर लाउतीसँग म सेम जोडिनेछु। उहाँ चाहिँ भर्खरै मात्रै साउदी जानुभएको छ। म साउदीदेखि नै सिधै भिडियो कलमा कल गर्नेछु। आज छुट्टी लिनुभएको छ, तर त्योभन्दा अगाडि एउटा सनसनीपूर्ण कुराहरू म तपाईँलाई सुनाउँछु। यो कान्छी श्रीमतीको जन्मदर्ता, पहिला जेठी हुनुहुन्थ्यो, उहाँले चाहिँ बिहा दर्ता गरेन। कान्छीको चाहिँ सिधै सिंहबहादुर लाउतीले बिहा दर्ता गरिसकेपछि यी 11 महिनाको बच्चाको जेठीको नाममा एउटा जन्मदर्ता छ भने फेरि कान्छीकोबाट पनि एउटा जन्मदर्ता बनेको रहेछ। कसरी बन्यो त? अब यहाँ अब चर्चा गरौँ। पहिला जेठीले बनाएको थियो, जेठीको यामकुमारी
यामाया लिम्बू, यामाया लिम्बूले
पूर्णकुमारी।
याममाया लिम्बूकोबाट चाहिँ एउटा जन्मदर्ता बनेको छ। अनि 15 वर्ष यता उहाँसँग भेट छैन बच्चासँग है,
2 वर्ष पछाडि गर्यो, 2 वर्ष
सम्पर्कविहीन चाहिँ भएको होइन, कहिले कहिले चाहिँ म्यासेजमा चाहिँ हुँदो रहेछ, तर भेट चाहिँ नभएको 15 वर्ष चाहिँ भएको छ। यसरी चाहिँ बुझौँ हामीले। त्यसरी बुझ्दा चाहिँ फेरि कान्छी श्रीमतीकोबाट उहाँको जन्मदर्ता बनेको छ। मैले अहिले बोकेको छु दुईवटा जन्मदर्ता, राइट?
राइट, 2 वर्ष पछाडि बनाएको उहाँले, श्रीमान सिंहबहादुर लौतीले। उसले म जेठी हुँदा हुँदै अगाडि जन्मदर्ता बनाइसकेको थिएँ, तर त्यो जन्मदर्ता पछाडि उसले कान्छी बुढीसँग हतार हतार बेदर्ता गरेर त्यसको पछाडि अर्कै मिनेन्द्र लौती भनेर उसको छोराको नाम चाहिँ बदलेर जन्मदर्ता दिएर पठाइदियो। उसको नागरिकता नाम मात्रै हाल्नुपर्ने ठाउँमा चाहिँ उसले त्यस्तो बनाइदिएर पठाएको छ सन्देश लौतीको
यो दुईवटा जन्मदर्ता
मेरै हो यो।
नाममा।
तिम्रै हो?
मेरै हो, मम्मीले गएर सुधार दिनुभएको अस्ति 8 क्लासमा पढ्दा।
सन्देश लौती मात्र, तर उसको नाम त मिनेन्द्र लौती कदापि हुँदैन, त्यस्तो हुँदैन।
अनि त्यो त नि यस्तो दुईवटा जन्मदर्ता गर्दा त नि वाडा अध्यक्ष सचिव हुने त नि कारबाही हुनुपर्ने, त्यहाँ त रेकर्ड हुन्छ त नि।
वडा अध्यक्ष पनि त्यही देवेन्द्र लौती नै हुनुहुन्छ। सचिव चाहिँ टुक्का बराल थियो त्यो बेला अब यो 15 वर्ष अगाडिको कुरा हो, 67 साल पछाडि।
होइन, यो कान्छी श्रीमतीकोबाट चाहिँ किन निकालेको त? त्यहाँ उहाँको नाम त निस्किहाल्छ, बाउको नाम निस्किहाल्छ।
ए त्यही त किन निकाल्नु, कान्छी श्रीमतीकोबाट निकाल्नु पर्ने आवश्यकै थिएन। मैले मेरा जन्मको छोरा मैले उसको आमाले नै निकालिहालेको थिएँ, बाउको नागरिकता नम्बर मात्र चाहिएको थियो खासमा।
ल, तिमीले त कान्छी श्रीमतीले पो आमाले पो जन्माएछ तिमीलाई।
जन्मको कदापि होइन, त्यो पाउँदैन, कदापि पाउँदैन त्यो कुरा,
त्यो कसरी त्यो पाउँदै पाउँदैन, त्यो त्यसो भन्नै पाउँदैन त्यहाँनिर। मैले यहाँ त्यस्तो त्यसरी कहाँ पाउँछ त्यो? उसको केबाट जन्मेको र त्यो कहाँ उसको त्यो ऊबाट जन्मेको, उसको छोराको जब के भन्छ छोरा भनेर त्यो जन्मदातामा
कुनै कानुनमा हुँदैन त्यस्तो।
तपाईँ के
जन्माउने आमा यहीँ छु,
गरेको।
कान्छीबाट जन्मिनु भएको?
के को कान्छीबाट जन्मिन्छ उसको? के कन्डोबाट जन्मेको र म यहाँ मेरो आमा छँदैछ प्रष्ट यहाँनिर।
जन्माइदिने आमा यहीँ छु।
अनि तपाईँको बाउले त नि अब कान्छीले मात्रै। अब फेरि अब अर्को सनसनीपूर्ण कुराहरू, अब उहाँले भनेको पैसा पठाएँ, यो ध्वासो ध्वासो लाएर लेखेर गिरिङ गिरिङ लेखेर उहाँले राख्नुभएको रहेछ।
मैले राखेको छु म।
सिंहबहादुर लाउती होइन, मसँग निकै फोनमा मसँग भन्दै हुन्थ्यो, ए लुगा यताउता भन्नुहुन्थ्यो। यता सुन्नुहोस्, अब यहाँ उहाँले मितिसहित लेखेर राख्नुभएको छ।
म त सबै टिपेको छु।
2072 साल 1 गते चैतमा चाहिँ पैसा पठाएको भनेर चाहिँ 19,700 पठाउनु भएको छ। त्यही फेरि 72 सालमै रहेछ, फेरि 72 सालमै पठाउनु भएको रहेछ। चाहिँ मङ्सिर 21 गते पठाउनु भएको रहेछ। तपाईँले पैसा 19,700, उही 19,700 के डबल पठाएको उसले, फेरि डबल पठाएको उसले त्यही 72 सालमा
19,700 त्यो। होइन, 72 सालमै पठाएको 19,700 मङ्सिर 21 गते।
21 गते। अनि त्यो रहेछ। अब 73 सालमा हेरौँ फेरि, अब 72देखि एकैताल 73 गयो। 73 सालमा हेरौँ, उहाँले चाहिँ 73 सालमा चाहिँ
8,000।
73 सालमा चाहिँ भदौ 21 गते पठाएको 8,000 रहेछ जम्मा। फेरि 73 सालमै फेरि
7 र 71 रुपियाँ, 700 होइन, 7 र 71, 7 र 71 रुपियाँ।
9,771 रुपियाँ।
के
ए 9071।
9071 होला, त्यसरी पठाएको रहेछ।
71।
त्यसपछि त हिजो अस्ति भर्खरै मात्रै 32,000 पठाउनु भएको थियो 15 वर्षमा। अब यो जम्मा जोड्नुहोस् है आफै क्यालकुलेटरले। अब यो बच्चा नाम के अरे तिम्रो?
सन्देश लाउती। सन्देश लाउती।
सन्देश लाउती। 11 महिनाको हुँदाखेरि उहाँले छोड्नु भएको, अहिलेसम्म बाउसँग भेट भएको छैन। आज भेट्नेछौँ, बाउ र आमाको कुराकानी कस्तो हुनेछ। त्यसपछि अब यो हिसाब सिधै सिधा आयो। यो 19 दुना त अब कति हुन्छ? 38 हुन्छ, 38,000 सिधै भयो होइन। अनि 9,000ले 49,000 भयो, 8,000ले के 57,000 भयो, त्यस्तै भयो होला होइन, 57,000 भयो। अनि 32ले त्यही 89,000 भएछ ल टोटली। अब त्यसपछि अब एकछिनमा म लाइभमा बार्गेनिङ गर्नेछु त्यो सिंहबहादुर लाउतीसँग। त्यसपछि म अनि 15 वर्षमा 11 महिनाको बच्चा चाहिँ 11 महिनाको बच्चा छोडेर 15 वर्षमा 89,000 पैसा जम्मा हामीले छोरालाई दिँदा रहेछौँ र श्रीमती दिँदा छौँ। दुवैले खानु पऱ्यो होला है। उहाँहरूको एक आपसमा झगडा कहाँ मिलेन कहाँ मिल्यो त्यो त थाहा भएन, तर पनि बच्चाको अति माया लाग्नुपर्ने। आखिर बच्चा हुर्किँदैछ, उहाँ बुढा हुँदैछ, उहाँ बुढी हुँदैछ है। भोलि मरेर जाने धनी पनि पैसावाला पनि त्यही माटोमा, गरिब पनि त्यही माटोमा हो। तर कान्छी श्रीमतीले बुझ्नुपर्ने कुरा होइन। र कान्छी श्रीमती म तनाव भएँ भनेर चाहिँ उहाँले मलाई भोइस मेसेज उहाँले पठाइराख्नुपर्छ, गुनासो गरिरहेको छ। गुनासो गर्नु पर्दैन, किन भन्दाखेरि बराबर हेरेको भए त्यो भन्ने ठाउँ थिएन। अब 15-15 वर्षसम्म चाहिँ तपाईँले के गर्नुभयो होइन भन्ने कुरा चाहिँ अब म थोरै उहाँसँग कुराकानी गरेर सिंहबहादुरसँग सिधै आउँछु मुद्दामा। अब तपाईँको माग चाहिँ के छ?
मेरो माग त के छ भने अब अगाडिको ऋण तिरोस्, 10 लाख ऋण छ, त्यो अगाडिको ऋण तिरेर चाहिँ नि हाम्रो अब दुईजना आमा छोराको, अनि त्यस पछाडि अब घर बनाइदियोस्, जग्गा किनेर घर बनाइदियोस्। र त्यहाँदेखि छोराले अब मैले एसएलसीसम्म पढाइसकेको छु, कतिसम्म पढ्ने इच्छा छ त्यो उसको इच्छा चाहिँ पुरा उसले गरिदिनुपर्छ त्यो बाउले, त्यही मेरो माग छ।
अनि यो यता सुन्नु है, अब यो हो 10 लाखको तपाईँको कागज, यो हो कागज यहाँ।
त्यही हो कागज। त्यही अब समाजले पनि देखिसकेको छ, जान्ने देख्ने समाज पनि त्यहीँ छन्, 12जना समाज पनि देखेको छ।
यो चाहिँ यो के अरे तिम्रो भाइ के अरे नाम?
सन्देश लाउती।
सन्देश लाउतीको बाउले तिरोस सिंहबहादुर लाउतीले भनेको हो।
तिरस चाहिँ भनेको हाम्रो लागि हो त्यो त, उसले 10-15 वर्ष नहेरेर।
एकछिन लाखे म एउटा मुद्दामा आउँछु ल, ठिकै छ, यो एकछिन बहस गरौँ ल। तपाईँले चाहिँ जेठी ल्याएर बच्चा जन्मायो, अनि कान्छीको बिहा त कसरी भयो?
कसरी भयो? उसले झुकाएर गरेको, उसले झुकाएर गरेको, झुकाएर गर्यो। अनि हतार हतार जनावर मैले निकालिसकेको ठाउँमा उसले अर्कै जनावर निकालेर पठाइदियो।
अनि तपाईँको नि गल्ती होला नि त,
मेरो गल्ती केही छैन सर, मैले गल्ती गरेको भए किन यस्तो?
होइन? यता सुन्नु न, मेरो गोरुको 12 टक्का चाहिँ त्यो हुँदैन होइन। मान्छेमा केही न केही गडबड भएर मात्रै चाहिँ हलचल हुन्छ, केही न केही गल्ती तपाईँको छ महसुस गर्नु छ।
के चाहिँ मेरो गल्ती छ लु? मेरो गल्तीको महसुस चाहिँ के चाहिँ छ र? अझैसम्म कसैले केही थाहा छैन।
तपाईँ बिहा गरेर चाहिँ माइतीमा चाहिँ फापाकथुङ, इलामको फापाकथुङमा बस्नुभयो अरे, तपाईँको श्रीमान चाहिँ पाँच थरको अरे हो। अनि माइतीमा बस्नुको लागि किन बिहा गर्नुभएको त?
अब माइतीमा बस्न किन बिहे गरेको? उसले अब नहेरेपछि बस्नु पर्यो नि त, उसले पुर्याएपछि उसले हेर्दै हेरेन। अब कता कुदी बस्ने कता कुदी बस्ने, घरि काठमाडौँ भन्छ, घरि इटरी भन्छ, घरि पथरी भन्छ, घरि फिदिन भन्छ, के काममा कुद्छ उसको काम नि सुनाउँदैन।
गाडी ड्राइभर सिक्ने
घरि गाडी ड्राइभर सिक्दैछु भन्छ, घरि के भन्छ, आफू दुखबिमार हुँदा नि हेर्दैन, नानी दुखबिमार हुँदा नि हेर्दैन भने म कोसँग त्यहाँ कुन सहाराले बस्नु त? अनि एउटा माइतीको सहारामा भए पनि बस्ने मेरो इच्छा थियो। अब के गरौँ, नानी हस्पिटल लानु आफूसँग पैसा हुँदैन, आफू बिरामी छु भन्नु कसले भन्नुपर्ने, त्यो सासू ससुरा त हुनुहुन्थ्यो, तर उहाँहरूले मात्रै पनि के, उहाँहरूले पनि अब भन्नै पर्दैन उहाँहरूको लागि, साँच्चै भनौँ भने।
होइन होइन, जस्तै अहिलेसम्म 5 वर्षको बच्चाहरू छन्, अनि 5 वर्षको बच्चा बच्ची हुँदा हुँदा श्रीमान खसेर पनि अहिलेसम्म श्रीमानकै घरमा गरेर चाहिँ बुढी भएको पनि मैले थुप्रै देखेको छु होइन। तपाईँको गल्ती त्यो चाहिँ एउटा चाहिँ हो।
होइन, मेरो उसले पुर्याएकै हो।
मैले सिंहबहादुर एकछिन है, सिंहबहादुर तपाईँको श्रीमानको पक्षमा बोलेको होइन, फेरि मैले देखेको गल्ती यो समाजले पनि देखेको गल्ती हो। माइतीमा बस्नुहुन्न भन्ने चाहिँ अब तपाईँको पक्ष दुईजनाले बोलेर हुँदैन। यो त माइतीमा चाहिँ बिहा गरेको चेली माइतीमा बस्नु हुँदैन।
भन्ने कुरा हो।
अब उसले नहेरेपछि सासू ससुराबाट मलाई खालि यातना दिएपछि म कसरी बस्न सक्छु? यातना दिएको दिएकै छ, नानी दुखबिमार हुँदा पनि अब वास्ता नगर्ने, आफू दुखबिमार हुँदा पनि वास्ता नगर्ने, के गरौँ कसो गरौँ भनेर मेरो मनमा टेन्सन, कहीँ कि झुन्डै मरौँ कि जस्तो भइसकेको थिएँ त्यही अवस्थामा। त्यही भएर म माइतीमा आएर बसेँ, कन्तै सन्तावना पाउँछु कि भनेर। अनि नानी हुर्काएँ बढाएँ स्याहारेँ।
15 वर्ष चाहिँ
उसले पनि तर पुर्याएको है, उसले एउटा के पो भारियासहित पुर्याएको, सन्ता लौती भन्ने थियो एउटा माथिको त्यो गाउँकै,
11 महिनाको बच्चा हुँदाखेरि हो।
त्यही सन्ता लौती भन्ने एउटा केटा भारिया एउटा त्यो भतिजोसँग लाठे त्यो सँगै पुर्याएर बसेको हो म, खुसीले होइन। साँच्चै भनौँ भने एउटा गाई पनि थियो, त्यो गाई लाउन गाई आमा बुवाहरूले दिइपठाएको थियो, नानीले खाओस् दुध भनेर दिएको थियो, त्यो पनि बेचिदियो। म विदेश जान्छु लाखे लाखे कहाँ कहाँ कुदिबसेको छ, पथरी छ कि कहाँ छ, इटरी छ, त्यहाँदेखि उसले फोन गरेको थियो, लु म त्यो तपाईँको मेरो गलामा सुन पनि थियो, त्यो पनि राख्यो, त्यो गाई पनि उसले पछाडि बेच्यो। अनि ऊ विदेश जान्छु भनिकन त्यो राखेर पछाडि हामीले 2-3 दिन पछाडि हामीले पुर्यायो त्यो भारियासहितसँग, एकजना लाठे भारियासहितसँग। अनि बस्नु नानी स्याहार्दै बस्नु 2 वर्षसम्म म बाहिर गएर आइन्जेल भन्यो, विदेश गएर आइन्जेल भनेर राखेकै हो उसले।
ठिकै छ, मैले कुरा बुझेँ। जस्तै ऊ 11, तपाईँको छोरा 11 महिनाको थियो, तपाईँको चाहिँ के लौती अरे यहाँ
यहाँ यसको ए बाउको नाम सिंहबहादुर लौती,
बाउको नाम सिंहबहादुर लौतीले चाहिँ भरियासहित माइतीमा पठायो, पुऱ्यायो, त्यहाँदेखि फर्केर गएपछि भेटघाट भएन।
भारियासहित माइतीमा पुर्यायो। भेटघाट भएन, त्यत्तिकै भिनको भिन कन्ट्याक्ट भएन।
अनि 15 वर्ष भयो होइन?
15 वर्ष भयो कन्ट्याक्ट भिन चाहिँ होइन, त्यो हाम्रो त्यो ससुरा
कन्ट्याक्ट भिन त होइन, त त्यसो नभन्नु न, म्यासेज चाहिँ गरेको थियो अरे। कन्ट्याक्ट भिन भन्दैन त्यसलाई, त्यसलाई चाहिँ भेटघाट चाहिँ नभएको भनिन्छ क्या।
77 ए
कन्ट्याक्ट चाहिँ म्यासेजमा भयो, कहिले कहिले फोनमा भयो होला,
फोन त बन्दै नउठाउने, फोन त कसरी उठाउँछ?
होइन कहिले होइन, त्यही पैसा पठाएको बेला,
म्यासेज मात्रै।
म्यासेजमा मात्र भोइस रेकर्ड गर्दा पनि ऊ केही बुझिनँ भन्थ्यो, त्यसरी भोइस म्यासेज गरेकोले
यही पैसा अघिको हेर्नुभयो नि, त्यो पैसा पठाएको बेला मात्रै
ए
बुझिनँ भन्ने निहुँ बनाउँदै थियो।
अगाडि
मतलब 15 वर्ष चाहिँ म्यासेन्जरको म्यासेजमा मात्र सिर्फ भयो क्या, कहिले कहिले आउँछ 2 वर्ष 3 वर्ष 5 वर्षमा भएको होला यो।
होइन भएन। त्यो पनि त्यही यो पैसा 5 वर्षमा त्यो पनि मलाई किन ढाक्नु,
फोन चाहिँ भएको ओभर the call भएको होइन रहेछ।
त्यो पनि ओम मगर भन्ने धादिङको केटासँग मैले खोजी गरेँ, उसको साथी हो। त्यहाँदेखि खोजी गर्दा त्यो यो पैसा नि आएको 4 चोटि। त्यहाँदेखि 2-3 दिन कति निहुँ खोज्यो, कति अहिले ब्लक गर्छु, अहिले तिमीहरूले के गर्छु भन्दै धम्की दिँदै दिँदै पठाएको, राम्रो मुखले पठाएको होइन यो पैसा पनि।
अनि।
अनि त्यहाँ।